हामीले 2009 सालदेखि नै भारतीय जनता पार्टीलाई हामीले जिताउँदै आएको हो, होइन। योसँग त चारपल्ट भयो भारतीय जनता पार्टीलाई भोट हालेको, 2009 होइन, 2000 तपाईँको 14, 2019, 2024 है, हामीले जिताउँदै आएका हौँ। तर हामीले मेन मुख्य भारतीय जनता पार्टीलाई जिताउनुको मुख्य तात्पर्य नै हो अलग राज्यको लागि हो। हामीले अलग राज्य गोर्खाल्याण्डको लागि उहाँलाई भोट हालेको हो। हाम्रो अरू केही इस्यु नै छैन। हाम्रो इस्यु भनेको नै अलग राज्य गोर्खाल्याण्ड हो। बङ्गालदेखि छुट्टिनुको निम्ति पहाड तराई डुवर्स हिल्स मिलाएर अलग राज्य गोर्खाल्याण्ड बनाउनको निम्ति भारतीय जनता पार्टीलाई हामीले भोट हालेको हौँ, ठिक छ। अब यसमा कुरा के आउँछ भन्दाखेरि 2009मा त हामी बुझ्छौँ केन्द्रमा बीजेपीको सरकार बनिएन, होइन। तर 2014 र 2019को कुरा गर्नु पर्दाखेरि भारतीय जनता पार्टीले आफ्नो बलबुतामा सरकार बनाएको हो, 2014मा पनि 2019मा पनि, होइन। त्यति बेला त्यहाँनिर एनडिएको आवश्यकता पनि परेन, आफ्नै बलबुतामा 282 सिट ल्याएको हो नि भारतीय जनता पार्टीले 2014मा। 2019मा 303 सिट ल्याएको हो। सहयोगी दलको त आवश्यकतै परेन नि। अन्त आफ्नो बलबुतामा सरकार ल्याउँदाखेरि पनि हाम्रो अलग राज्यको माग गोर्खाल्याण्ड उनीहरूले पुरा गरिदिएन, होइन। अब यसपालि त झन् 2024मा त यहाँनिर तपाईँको त अब गठबन्धनको सरकार छ, बीजेपीको आफ्नो पुरा बहुमत पनि छैन, होइन। तर हामीलाई के लाग्छ भन्दाखेरि जुन चाहिँ प्रकारले बीजेपीले हामीलाई अलग राज्य गोर्खाल्याण्ड बनाइदिन्छु भनेर जुन प्रकारले आश्वासन दिएको थियो, होइन, त्यो पुरा गरेन बीजेपीले। बीजेपीले हामीलाई धोका दियो, कुठाराघात गर्यो, हाम्रो जातिको भावनासँग खेल्यो, होइन, खेलवाड गर्यो, हामीलाई ह्युमिलेट गर्यो भनौँ न, होइन। र यो जुन चाहिँ पहाड तराई डुवर्सलाई मिलाएर बङ्गालदेखि अलग्गै व्यवस्था छुट्टै राज्य गोर्खाल्याण्डको माग जुन चाहिँ बीजेपीले हाम्रो पुरा गर्दैन। तर अब यो विषयमा चाहिँ अब चाँडोभन्दा चाँडो भारतीय जनता पार्टीले चाहिँ गोर्खाल्याण्डको मागमा चर्चा परिचर्चा गर्नुपर्छ भनेर नै हाम्रो आयुष भाइ आज यहाँनिर बस्नुभएको हो। बस्नुको कारणै त्यो हो, किनभने यसपालि तपाईँले हेर्नुहोस् न, यो शीतकालीन सत्रमा भारतीय जनता पार्टीको के अरे हाम्रो यहाँ एमपी विष्टले एउटा प्राइभेट मेम्बर बिल धरी ल्याउन सकेन। अलग राज्यको नाममा गोर्खाल्याण्ड राज्य अलग राज्यको नाममा प्राइभेट मेम्बर बिल उहाँले ल्याएन। त्यही यताउता यताउता बोलेर नै उहाँले टारिदिनु भयो, होइन। उहाँले बोल्नुहुन्छ एकपट्टि, तर कार्यको रूपमा परिणत हुँदैन। कार्यको रूपमा कहाँ परिणत हुन्छ? अझ राजु विष्ट त 10 पल्ट बोल्छ नि, 10 पल्ट बोल्दैछ नि पार्लियामेन्टमा, तर उसले बोलेको त त्यहाँनिर त त्यसलाई त मान्यता नै दिएको छैन नि त। बोल्नु अलग्गै विषय हो, कार्यको रूपमा परिणत हुनु अलग्गै विषय हो, होइन। आज उहाँले आँटै गर्दैन। भारतीय जनता पार्टीले हाम्रो राजु विष्टले संसदमा गएर गोर्खाल्याण्ड चाहिन्छ, पहाड तराई डुवर्सलाई मिलाएर अलग राज्य छुट्टै राज्य गोर्खाल्याण्ड चाहिन्छ भनेर यो माग गर्नु डराउँछ राजु विष्ट। राजु विष्टको आँटै छैन, आँट छैन। गोर्खाल्याण्ड भनेर त्यो शब्द उच्चारण गर्नु पार्लियामेन्ट हाउसमा राजु विष्टको आँट छैन है। अहिलेसम्म हेर्नु भएको छ कतिपल्ट राजु विष्टले बोल्यो पहाड तराई डुवर्सलाई मिलाएर अलग राज्य गोर्खाल्याण्ड चाहिन्छ भनेर कहिले भनेको छ? उसले त्यो भनेको छैन। उसले जहिले पनि टेक्निकल वेमा बोल्छ। उसले सिर्फ ये लोगों को पहाड तराई डुवर्स को एक राजनैतिक समस्या के लिए खालि यही हिसाबमा यही लेभलमा उसले बोल्छ। तर एक्ज्याक्टली अलग राज्य गोर्खाल्याण्ड चाहिन्छ, यो लोग बंगाल से छूटना चाहता है, ये लोग अपना राज्य बनाना चाहता है, गोर्खाओं को समस्या का मेन समाधान अलग राज्य गोर्खा से होगा। पहाड तराई डुवर्स जो है मिलाकर एक अलग राज्य का मांग से ही ये लोगों का समस्या का समाधान हुन्छ भनेर त उसले त भन्नै सक्दैन, आँटै छैन, डराउँछ। भोलिदिनमा उसले संसद भवनमा गोर्खाल्याण्ड भन्ने शब्द उच्चारण गर्यो भने बा उसलाई then and there त्यहाँ सस्पेन्ड पो गरिदिन्छ कि, होइन? त्यस्तो पो केही छ कि? अब त ऊ डराउँछ, ऊ त बिजनेस गर्नु आएको हो, होइन? उसलाई जातिको मुद्दासँग केही मतलबै छैन। यो राजु विष्ट भन्ने तत्त्व जुन चाहिँ छ, यो व्यक्तिलाई जातिको, गोर्खा जातिको माया पनि छैन, होइन? भारतीय जनता पार्टीलाई पनि माया छैन, उनीहरूको आँट पनि छैन। र त्यसले गर्दा चाहिँ हामी चाहिँ यसपालो पनि यो गोर्खाल्याण्डको यसपालोको यो शीतकालीन सत्रमा पनि गोर्खालाई न्याय भएन, पहाड तराई डुवर्सलाई न्याय भएन, होइन, राजनैतिक न्याय भएन भनेर नै धोका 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 10 पल्ट कुठाराघात, बीजेपीले डरलाग्दो धोका दियो भनेर नै आज आयुष भाइ बस्नु भएको। आज आयुष भाइ बस्नुको मुख्य कारण नै त्यही हो। यसपालो पनि शीतकालीन सत्र त्यत्तिकै खेरो गयो, अर्को सेसन भन्छ, अर्को सेसन भन्छ, झुक्कायो। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि यहाँ आज हाम्रो आयुष भाइलाई एउटा मनोबल बढाउन हामी आएका छौँ, होइन? हामी साथमा छौँ, होइन? अब उहाँ एउटा पक्का एउटा खाँटी एउटा अलग राज्य प्रेमी हुनुहुन्छ, होइन? हाम्रो लक्ष्य त हो अलग राज्य, हाम्रो लक्ष्य हो बङ्गालदेखि छुट्टिनु।
बङ्गालदेखि छुट्टिनु नै हाम्रो अलग राज्य हो। अस्ति मैले भन्दै थिएँ, एउटा स्पिचमा पनि भन्दै थिएँ, हामी हाम्रो पहाड तराई डुवर्समा हामी आफै नै शासन गर्न चाहन्छौँ। हामी बङ्गालले हाम्रो पहाड तराई डुवर्सलाई शासन गरेको चाहँदैनौँ, बुझ्नु भएन? मैले अस्ति पनि भनेको थिएँ,
तर तपाईँको भनाइको अनुसार राजु विष्टले केही काम गरेको छैन, गोर्खाल्याण्ड विषयमा बोलेको छैन। राजु विष्टले त यो इन्टरलोकेटरका निम्ति नै यहाँनिर केन्द्र सरकारले इन्टरलोकेटर पठाउँदैछ नि त।
बोलेको छैन
केन्द्र सरकारले इन्टरलोकेटर पठाउँछ पहाडको समस्यालाई हेर्नु, यसलाई के भन्नुहुन्छ तपाईँले?
होइन। यो जुन चाहिँ इन्टरलोक्युटर छ नि, यो एउटा हावा मिठा हो। हेर्नुहोस्, हामीले स्वागत त जनाएको छौँ, हाम्रो पार्टीले स्वागत जनाएको छौँ। तर एउटा कुरा हामीले स्वागत जनाएको छौँ होइन, तर अब हेर्नुहोस्, अब भोलिको दिनमा आउनेवाला दिनमा बताउँछ कि इन्टरलोक्युटरले होइन, मध्यस्थकर्ताले काम कतिको गर्छ गर्दैन होइन, के हुन्छ त्यो त समयले बताउँछ। तर हामीले इन्टरलोक्युटरलाई त हामीले स्वागत जनाएकै हो होइन, उहाँलाई स्वागत जनाएको छौँ। अब कति काम गर्छ के गर्छ गर्दैन, मैले भनिहालेँ नि, 2014 र 19मा त्यत्रो फुल मेजोरिटी, आफ्नो मेजोरिटी हुँदा त हामी गोर्खाहरूको समस्याको समाधान, पहाड तराई डुवर्सको समाधान हुन सकेन भने चाहिँ अब केही हुन्छ भन्ने आशा त अब तपाईँको कम्ती नै रहन्छ। र पनि हामीले हाम्रो पार्टीको पक्षबाट इन्टरलोक्युटरलाई हामीले स्वागत चाहिँ गरेको छौँ।
भनेपछि भारतीय जनताले पहाडका जुन रैथाने रहेको छ, पहाडका मानिसहरूलाई फुइयाको लड्डु, हावाको लड्डु खुवाउँदैछ है, भोट ब्याङ्क बनाइरहेछ, त्यही भन्नु खोज्नुभएको।
अब हेर्नुहोस्, म यसमा यो भन्छु कि तपाईँको, म त त्यही भन्छु नि, हेर्नुहोस्, मैले त्यही भन्दैछु तपाईँलाई बार बार, 14 र 19को तपाईँले मार्जिन हेर्नुहोस् न बीजेपीको, राज्यसभामा पनि उनीहरूको मेजोरिटी, एनडिएको मेजोरिटी, लोकसभामा पनि उनीहरूको मेजोरिटी, त्यत्रो बहुमतमा आउँदा त हामीलाई न्याय गरेन अलग राज्यको मुद्दामा भनेपछि अब केही गर्छ होला भन्ने शङ्का उपशङ्का उत्पन्न हुन्छ, बुझ्नु भएन? अस्ति राजु विष्टज्यू माननीय यहीँबाट जानुभएछ, उहाँसँग कुनै प्रकारको यहाँ केही तपाईँसँग बातचित भयो? तपाईँलाई केही हेर्नु आयो? आएन। अन्त यहीँबाट जानुभएछ उहाँ। जो व्यक्ति चाहिँ अलग राज्यको निम्ति हामीले पठाएको हो नि त, राजु विष्टलाई हामीले संसद भवनमा किन चाहिँ पठायौँ? अलग राज्य गोर्खाल्याण्डकै लागि पठाएको हो नि त। आज यहाँनिर कतिका के अरे आफ्नो जाति प्रेमी, आफ्नो माटो प्रेमी व्यक्ति यहाँनिर अलग राज्यकै मुद्दामा यहाँ बसिरहेको छ, यहीँबाट आँखा उसले नहेरिकन यताबाट गएछ। उहाँलाई सरोकार छैन नि, उहाँलाई सरोकार छैन, बुझ्नु भएन? सम्पूर्ण म त के भन्न चाहन्छु भने बीजेपीलाई पनि सरोकार छैन नि, बीजेपीले पनि सरोकार राख्दैन रहेछ। अन्त मैले त्यही भनिहालेँ, अब किनभने उनीहरूले हामीलाई न्याय गर्छ भन्ने अब हामी कन्फर्म त भन्नु सक्दैनौँ होइन। आउने दिनमा अब यत्रो बितिसक्यो, कतिवटा पार्लियामेन्ट हाउसको संसद भवनको सेसनहरू बितेर गइसक्यो, अहिलेसम्म त भाइ तपाईँको न्याय त केही पनि भएको छैन। अन्त हामीलाई जस्टिफाई गर्छ भन्ने शङ्का उपशङ्का त रहन्छै रहन्छ, जस्टिफाई गर्छ गर्दैन अहिले पनि शङ्का छ भाइ।
तर दार्जिलिङ पहाडमा जुन एउटा आरोप उठिरहेको छ है, आइजिजिएफ तृणमूल कङ्ग्रेसको बी टिम भएर काम गर्दैछ भनेर जुन आरोप उठ्दैछ, के भन्नुहुन्छ?
यो चाहिँ सरासर गलत हो, यो चाहिँ सरासर गलत हो। यो कहिले पनि सत्य होइन सर, यो कहिले पनि सत्य होइन। मैले एउटा सानो उदाहरण मात्र अस्ति पनि दिँदै थिएँ तपाईँको। यदि तृणमूल कङ्ग्रेसको बी टिम भइदिएको भए, उनीहरूको अङ्ग चाहिँ हामी भइदिएको भए चाहिँ, सानो उदाहरण छ त, ग्लेनरिज हाम्रो बन्द गरिदियो त, हाम्रो ग्लेनरिज बन्द गरिदियो क्या त। हामी टिएमसीको अङ्ग भएको भए त ग्लेनरिज कहिले बन्द गर्छ?
त्यसमा पनि त प्रश्न छ नि त, यो चाहिँ तपाईँको राजनीतिक नाटक मात्रै हो भन्ने जस्ता प्रश्नहरू पनि आएका छन्।
हजुर
राजनीतिक नाटक हो भनेर यो प्रश्न पनि आएको छ, आरोपहरू आएको छ। जुन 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 ग्लेरिजमा जुन चाहिँ ताला लगाइयो, यो पनि राजनीतिक नाटक हो भनेर त्यो पनि कुरा आउँदैछ
होइन, कसले राजनैतिक नाटक हो भनेर भनेको होइन? कसले राजनैतिक नाटक चाहिँ हामीले गरेको भन्नु खोजेको
होइन? त्यो ताला लगाउने राजनीतिक नाटक नै हो भनेर।
होइन? हेर्नुहोस्, यसमा यस्तो छ कि हुन त यो त अब एक्साइज डिपार्टमेन्टले नै कतिवटा अब टेक्निकलिटी हेरिकन उहाँहरूले बन्द गर्यो। तर यहाँ शङ्का छ। शङ्का चाहिँ के छ भने मैले भनिनँ, गोर्खाल्याण्ड ब्रिज त्यहाँ हामी नामकरण गऱ्यौँ, त्यसको भोलिपल्ट नै यहाँनिर बन्द गरिदियो भनेपछि कता न कता यहाँनिर त राजनैतिक हिलो छेपाइ नै हो नि त त्यहाँनिर तपाईँको। त्यो के बुझ्नु मैले, अब त्यो बुझ्नुमा के बुझ्छ? त्यहाँ गोर्खाल्याण्डको ब्रिज ओपनिङ हुन्छ, भोलिपल्ट यता ग्लेनरिज बन्द गरिदिन्छ, यो सप्रेसन हो नि हामीलाई होइन। पहाडको सत्तासीन राजनैतिक दल होइन, जिटिए जसले चलाउँदैछ उनीहरू र प्रशासन मिलेर है तृणमूल कङ्ग्रेसको इसारामा त्यो बन्द त गर्नु लगाएको भन्ने शङ्का त जाग्छै जाग्छ नि होइन, त्योभन्दा अगाडि पनि बन्द गर्न सक्थ्यो नि, त्योभन्दा पछि पनि बन्द गर्न सक्थ्यो। उतापट्टि हाम्रो आफ्नो जातिको माग गोर्खाल्यान्ड ब्रिज ओपनिङ हुन्छ, भोलिपल्ट नै यहाँनिर तपाईँको ग्लेनिज बन्द गरिदिन्छ। अन्त त्यहाँनिर काहीँ न काहीँ त हामीलाई सप्रेसन गर्नै खोजेको नि, दबाउ गर्नै खोजेको।